मंगलबार हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उपाध्यक्ष देवराज लामा, राजकुमार तामाङ भनिने देवराज लामा पक्राउ परेको अवस्था छ र उनलाई चाहिँ विस्फोटक पदार्थ सम्बन्धी कसुरमा चाहिँ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको भन्ने कुरा आयो र पाँच थरको मुद्दामा चाहिँ उनी फरार थिए भन्ने कुराहरू आइराख्दाखेरि पार्टीले चाहिँ अब दबाब र प्रभाव नपरोस्, पार्टी उपाध्यक्ष भइराख्दाखेरि एक ढङ्गले त्यसको अनुसन्धानमा प्रभावित हुन सक्छ, अनुसन्धानलाई प्रभाव पार्न सक्छ भन्ने हिसाबले श्रम संस्कृति पार्टीले पनि केही घन्टा अगाडि मात्रै विज्ञप्ति जारी गर्दै उनलाई अनुसन्धानको समयसम्म पार्टीको उपाध्यक्ष पदबाट निलम्बन गरिएको कुराहरू आयो। 2068 फागुन 15 गतेको यो बौरमलमा जुन बम विस्फोट काण्ड भयो त्यसमा चाहिँ उनी मुख्य योजनाकार भन्ने कुराहरू आइरहेका छ र विस्फोटक पदार्थसहित पछि पनि भेटिएको भन्ने कुराले पहिला चाहिँ ज्यान मार्ने उद्योग सम्बन्धी कसुर र कर्तव्य ज्यान मुद्दामा उहाँ जेल बसेर आउनुभयो र त्यसपछि 6-7 वर्षपछि प्रजातन्त्र दिवसको दिन छुट्नुभयो। फेरि अहिले विस्फोटक पदार्थ सम्बन्धी कसुरमा चाहिँ उहाँ पक्राउ पर्नुभएको अवस्था छ। यसलाई कसरी हेर्नुभयो पुण्य सर?
अब उहाँको खास नाम राजकुमार तामाङ, अब देवराज लामा प्रचलित नाम, र उहाँ पछिल्लो समय हर्क साम्पाङज्यूले गठन गरेको नवगठित श्रम संस्कृति पार्टीको भाइस चेयरम्यान हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो र मिडियामा पनि राम्रै पहुँच पुर्याउने र राजनीतिक विश्लेषणको क्षमता भएका र कम्पेरिटिभली श्रम संस्कृति पार्टीमा राम्रै हैसियत र पहुँच राख्ने र मिलनसार व्यक्तित्व भनेर हामीले चिनेको, जानेको, मानेको देवराज लामाजीलाई अचानक हिजो 11 बजे सिआइबीले अपरेसन गरेर पक्राउ गर्यो भन्ने कुरो चाहिँ लगभग मैले 3:30 बजे थाहा पाएँ।
हो हो ओहो हो हो
मेरो एकजना परिचित आफन्त पनि हुनुहुन्छ, गृह सचिवबाट रिटायरमेन्ट लिनुभयो, उहाँले मलाई जानकारी गराएपछि म सक्ट भएँ। अरे उहाँको विषयमा त मलाई भलिभाँति थाहा छ, किनभने तपाईँले भने जस्तो 2068 साल फागुन 15 गते त्यहाँ ऐल निगम अगाडि, बवर महलमा ऐल निगम अगाडि एउटा भयानक त्रासदीपूर्ण बम विस्फोटन हुन्छ र त्यहाँ 3जना व्यक्तिहरू स्पट डेथ हुन्छ, ठाउँको ठाउँ हो, र कैयौँ घाइते हुन्छन्, रगत र मासु छ्यालब्याल हुन्छ र त्यो कारुणिक एकदमै विभत्स क्रूर बम विस्फोटन काण्डको प्रमुख योजनाकार र त्यसको नायिकाको रूपमा देवराज लामाजीलाई प्रहरीले समात्छ।
फागुन 15 हो हो अन the spot घटनास्थलमै हो। हो
अब उहाँ वास्तवमा
उहाँले त्यसको भन्नाले कर्तव्य ज्यान मुद्दा र ज्यान मार्ने उद्योग सम्बन्धी उहाँलाई मुद्दा चल्यो, त्यसको त उहाँले सजाय भोगिसक्नु भएको रहेछ है।
त म भन्दैछु, सिलसिलामा त आउनु पर्यो नि त।
हो हो
त्यसपछि उहाँलाई लगातार 8-9 वर्ष सजाय हुन्छ र 2076 सालको प्रजातन्त्र दिवसको उपलक्ष्यमा राष्ट्रपतिबाट भएको माफीमा उहाँलाई सम्भवतः 14 वर्ष या 18 वर्ष कति वर्ष जेल हुन्छ, उहाँलाई त्यतिखेर रिहा गरिन्छ।
हो हो
आम माफीमा आचरण सुधार भएपछि अथवा विभिन्न कारणले आम माफी दिइन्छ र लगभग 8-9 वर्षपछि उहाँ रिहा हुनुहुन्छ।
हो 8 वर्ष पछाडि हो हो
रिहा भइसकेपछि खुल्ला आकाशमा आउनुहुन्छ र उहाँ फेरि पनि राजनीतिक गतिविधिमा जोडिनुहुन्छ र पछिल्लो समय उहाँको विषयमा सोसाइटीलाई धेरै थाहा त हुँदैन। उहाँ पक्राउ परिसकेपछि अचानक मूलधारका अन्य सोसियल मिडियामा यो न्युज आगलागी जस्तो हुन्छ, डढेलो जस्तो हुन्छ र धेरैले खोचिक बजाउँछन्।
हो हो
देख्नुभयो त हर्क साम्पाङले कस्ता आपराधिक पृष्ठभूमिका हत्यारालाई आफ्नो पार्टीमा पदाधिकारीमा स्थान दिनुभएको रहेछ भनेर यसरी हर्क साम्पाङज्यूलाई छिछि दूर दूर गरेर उहाँको जब स्ट्याटस केही आउँछ भने त्यो मुनि बाक्लै त्यही घटनालाई लिएर अतिरञ्जित किसिमका श्रव्य दृश्य, भिडियो सामग्री, स्ट्याटसहरू कुदाइन्छ।
हो हो
अब यथार्थ कुरोमा हामी पुग्नुपर्छ। अहिले उहाँलाई पक्राउ गरेको भनेको चाहिँ पाँच थरमा उहाँको एउटा मुद्दा रहेछ, त्यसलाई लामो समय पेन्डिङमा राखियो। समथिङ अहिले उज्यालो नेपाल पार्टीमै रहेको तामाङ थरकै एक व्यक्तिले त्यो उजुरी हाल्नु भएको रहेछ।
हो कुलमान घिसिङको पार्टीमा आबद्ध रहेको व्यक्तिले।
हो, आबद्ध रहेको व्यक्तिले नै उहाँको विषयमा पाँच थरमा उहाँले यसो गर्नुभयो भनेर उजुरी हालियो। अब म सुन्दैछु कि कुलमान घिसिङजी, बालेन शाहजी पछिल्लो समय आगो हुनुहुन्छ उहाँसँग र राजकुमार भनिने हाम्रो देवराज लामाजीलाई अन्य अरू केसमा पनि उजुर बाजुर गर्ने र उहाँलाई झन् अप्ठ्यारो बनाउने कोसिस भइरहेको छ।
होइन, हर्क साम्पाङले भन्नुभएको छ, जस्तो तपाईँले भने जस्तो उज्यालो नेपाल पार्टीमा आबद्ध रहेको जो मुद्दा हाल्ने हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले पनि त्यो सेयर गर्नुभएको छ। र सँगसँगै अब कैद भुक्तान गरिसक्यो बम विस्फोटको विषयमा होइन, बम विस्फोट भएर त्यो घटनाको विषयमा ज्यान मार्ने उद्योग र ज्यान कर्तव्य ज्यान मुद्दामा त, तर फेरि यता विस्फोटक पदार्थको कसुर भन्ने हिसाबले विस्फोटक पदार्थ भेटियो भन्ने हिसाबले कसुर लगाइएको छ। त्यो हिसाबले हर्क साम्पाङको लोकप्रियतालाई रोक्नको लागि कतै यो राजनीतिक प्रतिशोध साधे त होइन, हामी निष्पक्ष छानबिन गर्न सघाउँछौँ भनेर पार्टीले तत्काल 4-5 घन्टा पनि नबित्दै 24 घन्टा नबित्दै पार्टीबाट निलम्बन गर्यो होइन। यसलाई कसरी हेर्नुभयो?
यसलाई एकदमै सकारात्मक रूपमा लिनुपर्छ, किनभने कुनै पनि व्यक्तिलाई राज्यले कुनै फौजदारी केसमा वा अन्य केसमा कराब झ्याप बन्नु बित्तिकै, समाउने बित्तिकै त्यो व्यक्तिलाई अनुसन्धानको निम्ति सहज होस् भनेर निलम्बन गर्नु यो राम्रो कुरा हो, पोजिटिभ म्यासेज गएको छ।
हो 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 हो
र उहाँ यदि निर्दोष साबित हुनु हो भने स्वागत गरौँला, यदि दोषी देखिनु हो भने उहाँलाई राज्यले सजाय गर्छ भनेर दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
हो पदमुक्त हुन्छ भनेर पनि भन्नुभयो
यसमा कुनै कैफियत राख्नु भएन, कुनै आग्रह राख्नु भएन।
होइन। उज्यालो नेपाल पार्टीको त्यसो भए त्यहाँ सदस्य रहेको कुरा आयो होइन, भनेपछि के न केही षड्यन्त्र पनि हुनसक्छ।
होइन, म यसको विषयमा त यहाँ पाटा पक्षहरू यसको रहस्यका पानाहरू म खोल्ने नै छु।
हो
त्योभन्दा अगाडि अलिकति let me tail 2 मिनट धैर्यता दिएर सुन्नुहोला।
हो हजुर
अब कतिले के बेनिफिट अफ डाउट लिएका छन् भने कतै यो नवगठित हर्क साम्पाङज्यूको राष्ट्रवादी फोर्स सातौँ आसमानमा पुग्ने र उहाँ एकदमै चम्किने अवस्थामा उहाँमाथि कन्सपिरेसी त भएन, पोलिटिकल डिजाइनमा त यो आएन भनेर बेनिफिट अफ डाउट लिएका छन्।
हो
र कति बुझकीहरूले त बुझक्कडहरूले, कतिपय बुजुर्गहरूले यसो पनि लेखिरहेका छन्, that is called dirty politics भनेर पनि लेखेको हामीले देख्यौँ।
हो हो
यो फोहोरी राजनीतिको एउटा हिस्सा त होइन भनेर बेनिफिट अफ डाउट लिएको पनि देखियो। अब यसमा चाहिँ प्लेन एन्ड सिम्पल कुरा के भने हामी दण्डहीनताको पक्षमा छैनौँ।
हो
यदि कसैले फौजदारी कसुर गर्छ भने त्यसलाई बचाउनुपर्छ भन्ने किमार्थ यो बाणी हाम्रो मुखबाट निस्किँदैन। फौजदारी कसुर गर्नेलाई उसको पाप, उसको अपराध अनुसार कडाभन्दा कडा सजाय दिनुपर्छ। अब यो त अन्डर इन्भेस्टिगेसनमा गयो, हिजै समाएर उहाँलाई पाँच थर लगिसकेको अवस्था छ। तर एउटा नबुझिएको कुरो, देवराज लामाजीलाई मैले भेटेकै आज 3 वर्ष भइसक्यो, 3-4 वर्ष।
हो हो हो
उहाँ भर्खरै मिडियामा इन्टरभ्यू दिइरहनु भएको थियो।
हो
उहाँ श्रम संस्कृति पार्टी दर्ता भएदेखि नै निरन्तर हर्क साम्पाङज्यूसँग कुम जोडेर हातमा हात काँधमा काँध मिलाएर सबभन्दा बढी मञ्चमा उहाँ नै देखिनु भएको थियो।
सँगै हुनुहुन्छ होइन?
अस्ति सिफलमा पनि हुनुहुन्थ्यो।
होइन, कसरी फरार प्रतिवादी भन्यो उनलाई उहाँलाई?
त इन्टरभ्यूमा धेरैचोटि उहाँ देखिएको मान्छे बाहिर आउने बित्तिकै खुल्ला गतिविधि गर्नुभयो।
हो
अनि यो अहिलेसम्म हर्क साम्पाङको पार्टी गठन नहुँदासम्म, उहाँको पार्टीले आकार र उचाइ नलिँदासम्म चाहिँ यो विषयमा आँखा चिम्लिने, उहाँलाई देख्दै नदेख्ने, चिन्दै नचिन्ने, होइन, युट्युबमा भिडियो आइरहेछ, उहाँ बोलिरहनु भएको छ।
हो हो हो
तर आज अचानक हर्क साम्पाङको दाहिने हातै भाँच्ने गरी यो जुन ढङ्गको चलखेल भएको छ, यसको पछाडि कुनै ग्रान्ड पोलिटिकल कन्सपिरेसी वा डिजाइन त छैन भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ।
हो
यसको मतलब भोलि तथ्य र प्रमाणले उहाँलाई दोषी साबित गर्यो भने हामी बचाउ बचाउ भन्दै उफ्रिँदैनौँ। हर्क साम्पाङज्यूले निलम्बन गर्नुभयो होइन, अब निष्कासन भन्ने कुरो त अपराध प्रमाणित नभइकन हुँदैन, यो पोलिटिकल कुरो पनि हो।
हो हो
त्यसकारण निलम्बन गर्नुभयो र अनुसन्धानमा सहयोग गर्ने भन्नुभएको छ। यसलाई म उहाँको परिपक्व वक्तव्य भन्छु र श्रम संस्कृति पार्टीले पनि त्यही अनुसार ट्रिट गरेको छ। सम्भवतः मेरो विचारमा मैले यसो हेर्दाखेरि अब उहाँ आफैले पनि के भन्न सक्नुहुन्छ भने छुटेर केही कदम आउनु भने, किनभने यो जुन ढङ्गको घेराउ गरिएको छ यो अवस्थामा उहाँ सहज ढङ्गले छुट्ने चाहिँ चान्स कम छ, छुट्न पनि सक्नुहुन्छ अलि तगडा वकिल राख्नुभयो भने, होइन, बहस राम्रो हो भने।
हो हो
होइन भने कतिपय कुरामा अब हिजो उहाँ त्यो हत्याकाण्डमा साँच्चै संलग्न हुनुहुन्थ्यो या हुनुहुन्न थियो, तर कर्तव्य ज्यान मुद्दा र ज्यान मार्ने अपराध जस्तो सङ्गीन मुद्दामा 8-9 वर्ष जेल थुनिएर त आउनुभयो होइन।
हो
उहाँले आम माफी नपाएको भए सम्भवतः अहिलेसम्म जेलमा हुनुहुन्थ्यो, 14-15 वर्ष कैद भुक्तान गर्ने अवस्था हुन सक्थ्यो।
हो हो
अब फेरि यहाँ विरोधीको लागि त अब पिनेको लिए बहाना चाहिए, बहाना अनेक छ। अहिले रासपा पङ्क्तिका, उज्यालो नेपाल पङ्क्तिका, बालेन शाह पङ्क्तिका मान्छेहरूले खुब मिठाई बाँडेका छन्। अब मूलधारका दलहरू त यसै पनि नेगेटिभ छँदैछन्, काङ्ग्रेस आदि इत्यादि।
हो
त उनीहरूले त अझ के भनेका छन् भने ओहो के पहुँच लगाएर चाहिँ त्यत्रो कर्तव्य ज्यान मुद्दामा अपराधी साबित भएको मान्छेलाई 8 वर्षमा रिहा गरियो, 3-3जना मान्छेको हत्या गर्ने मान्छे भनेर पनि भनेका छन्।
हो
यो वाहियात निराधार कुरा नगरौँ। तपाईँलाई म एउटा कुरो भन्छु कि यसमा श्रम संस्कृति पार्टीले परिपक्वता देखाएको छ र यसबाट एउटा लेसन चाहिँ सिकिन्छ।
हो
मैले फेरि देवराज लामाजीलाई सङ्केत गरेको होइन, कुनै पनि व्यक्ति पार्टीको केन्द्रीय निकाय केन्द्रीय तह वा पदाधिकारीमा बस्छ भने उसको विषयमा डिटेल रिपोर्ट चाहिँ लिनुपर्छ है पार्टीले। उसको 3 पुस्ते विवरण चाहिन्छ, उसको विषयमा विभिन्न कुराहरू चाहिन्छ।
हो
किनभने नभए अब माओवादीमा त यस्तो आम कुरा भयो, माओवादी त रगतको भेलै तरेर आएको, प्रचण्डले 5000को त जिम्मै लिएका छन्, कैयौँ मान्छेहरूले हिजो खुलेआम संस्मरण लेखेका छन्, फलान ठाउँमा सफाइ गरियो, यो गरियो, ऊ गरियो भनेर।
हो
अब त्यो त्यसरी त राजनीतिक भइरहेछ भने माओवादीले चाहिँ गर्न हुने, अनि मधेस आन्दोलनको नाउँमा तिनीहरूले क्रिमिनल एक्टिभिटी गर्न हुने, अनि पछि पनि को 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 डिफेन्स आर्मीको नाउँमा अनेक गतिविधि गर्न हुने, अनि देवराजलाई चाहिँ प्रतिशोध र पूर्वाग्रहको शिकार बनाउने भन्ने कुराबाट टकटकिन मिल्दैन। किनभने अरूभन्दा अपराध, भ्रष्टाचार र राष्ट्रघात तिनवटा कुरामा हामी निर्मम छौँ भनेको छ नि त। Zero tolerance against crime and करप्सनको गुरु मन्त्रलाई त हर्क साम्पाङज्यूले जन्तर बनाउनु भएको छ। त्यसकारण
हर्क साम्पाङले भन्नुभएको छ माओवादी लगायत कुन पार्टीमा उहाँ संलग्न हुन्थ्यो विगतमा, के के भन्ने कुरा गर्नुभएको थियो।
हो हो
अब त्यो कुरा विगत भयो, अब अहिले त्यो बाहेक अरू त मैले थाहा थिएन भन्ने कुरा गर्नु,
हो मैले भन्न खोजेको त्यही भएर यो कुरामा आँखा होइन, सुन्नु न, त्यो विगतलाई पनि रेफरेन्स दिनुपर्छ।
त्यो त विगत भइसक्यो नि, 20 वर्ष अगाडिको कुरा हो।
फेरि विगत सम्पूर्ण रूपमा आँखा चिम्लिने भन्ने कुरो यसको मतलब उहाँको आशय नहोला।
हो हो हो
मैले भन्न खोजेको कुरा चाहिँ के हो भने त्यो अर्थमै हर्क साम्पाङ फरक देखिन खोज्नु भयो नि त। उहाँले भन्न खोजेको के भने हामीसँग विवादित पृष्ठभूमिका मान्छे हुने छैनन्, होइन?
हो हो
हरेकको कुरा त अतीत न हुन्छ, विवादित पृष्ठभूमि पनि अतीतमा हुन्छ नि, अहिले त मान्छे के हो के हो।
हो
अनि करप्सन, भ्रष्टाचारमा जोडिएका, अनि राष्ट्रघातमा जोडिएका, एमसीसी समर्थक, अनि त्यसपछि कुनै पनि अपराध र हिंसामा जोडिएका मान्छे हामीसँग हुने छैनन्, प्रामाणिक हिंसक भनेर राज्यले सजाय दिएका मान्छे हामीसँग हुने छैनन् भनेर उहाँले भने हो नि त।
हो। यहीँनिर पुण्य सर तपाईँले एमसीसीको
एकछिन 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 एकछिन। त यो सन्दर्भमा मलाई के भन्नु छ भने राज्यको तर्फबाट उहाँ कैद भुक्तान गरेर आउनुभयो, एउटा मुद्दा उहाँको सिद्धियो हो, राइट।
हो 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 हो
अब अर्को मुद्दा उहाँलाई लागेको छ।
हो
अब त्यो मुद्दा यथार्थ हो होइन, भोलि बहस गर्ने विषय हो, त्यसमा उहाँ दोषी ठहरिनुहुन्न, हुन्छ हुन्न, त्यो भोलि देखिने कुरा हो, भोलि प्रमाणित होला। तर राजनीतिमा के हुन्छ भने नि, तपाईँ कुनै चिजले प्रमाणित हुनु नहुनु बेग्लै कुरा हो, अभियोग लाग्नु पनि खतरनाक कुरा हो र त्यसले राजनीतिक रूपमा घाटा गर्न सक्छ।
हो
अब भोलि उहाँ हेर्नुहोस्, अब यो समाज त कस्तो छ भने उहाँका विरोधीहरूले मानव देवराजजी सफाई पाएर फेरि त्यो पदमा पुनर्स्थापित हुनुभयो भने नि के भनिरहन्छन् जिन्दगीभरि भने, आखिर रवि लामिछानेले पनि त सहकारी खोलेर ठगेर बवाल पैसा कमाएर होइन लुटेर हिँडे प्रमाण त अदालतले अहिलेसम्म प्रमाणित गर्न सकेका छैन उहाँलाई सहकारी ठग भनेर।
हो ओहो हो हो ओहो हो
तर मान्छेले लेखिरहेछन् नि त सहकारी ठग, सहकारी ठग, विदेशी नागरिक भनेर लेखिरहेछन्। विदेशी नागरिकता त्याग गरेर नेपाली फेरि नागरिकता लिँदा पनि उहाँलाई हिलो छ्याप्टो छोडेका छैनन्।
हो
राजनीतिमा अब यो लेखिरहन्छन्, भोलि देवराज लामाजी फेरि फर्किएर आउनु हो भने पनि ल हेर हत्यारा भनेर ट्रोल बनाइरहन्छन्। किनभने हत्याको सजायमा उहाँलाई 8 वर्ष कैद भुक्तान गर्नु परेको अतीत त छँदैछ उहाँको। त्यसकारण यो कुरोमा चाहिँ देवराज लामाजी यद्यपि राजनीतिक हिसाबले परिपक्व, बहस छलफलमा जुझारु र व्यक्तिगत रूपमा चाहिँ हामीलाई नराम्रो लाग्नुहुन्न थियो है। मेरो व्यक्तिगत इम्प्रेसनको कुरा गर्नुहुन्छ भने उहाँ मलाई पोलिटिकल लाग्थ्यो र अहिले श्रम संस्कृतिमा भएका मान्छेहरूमध्ये पोलिटिकल बहस गर्ने हर्क साम्पाङज्यू पछिको जेनेरेसनमा उहाँ पर्नुहुन्छ। तर अब मुद्दा लाग्यो, त्यो भइसकेपछि के हुन्छ भने एउटा त्यो खालको धब्बा लिएर पार्टी हिँड्न सक्दैन भन्ने कुरो हर्क साम्पाङज्यूले पुष्टि गर्नुभएको छ। त्यसकारण अन्य अन्य विषयहरू अहिले त हेर्नुहोस्, अब ऊ कोही पदाधिकारी चाहिँ विगतमा एमएनओ थियो अरे होइन, बाहुन छेत्री काटिन्छ आलो रगत चाटिन्छ भनेर, कोही क्रिस्चियन मिसनरीमा हिँडेका थिए अरे, कोही अति जातिवादी थिए अरे आदि इत्यादि भनेर अहिले भिडियो कुदाइरहेको अवस्था पनि तपाईँले देखिरहनु भएको छ।
होइन, यहाँनिर तपाईँले जस्तो यो पार्टीमा माटो बेच्नेहरूलाई स्वागत हुँदैन भन्नाले हर्क साम्पाङले देशभक्तहरूको मात्रै पार्टी हो भन्ने हिसाबले उहाँले भनिराख्नु भएको छ, उहाँले त्यो अनुसार अब काम पनि गरिराख्नु भएको छ। तर यहाँनिर अब अहिले मैले तपाईँलाई केही समय अगाडि मात्रै पठाएको थिएँ होइन वाट्सएपमा, तपाईँले वाट्सएपमा त्यो भिडियोहरू रिसिभ पनि गर्नुभयो होला पुण्य सर होइन। डाक्टर मित्र परियार अहिले श्रमशक्ति पार्टीको अध्यक्ष हुनुहुन्छ, श्रमशक्ति पार्टीको उपाध्यक्ष हुनुहुन्छ, उहाँले एमसिसीमा लाई विगतमा पुरा साथ समर्थन दिएको कुराहरू त अहिले पुरै अब अहिले त ट्विटर एक्स भएको छ होइन, ट्विटरको पहिला ट्विटर नै थियो, अहिले ट्विटर एक्स भएको छ। ट्विटरमा चाहिँ उहाँले विगतमा एमसिसीको पक्षमा निकै लामो लामो स्ट्याटसहरू लेखेर भिडियोहरू बनाएर यो अनुदान लिनुपर्छ, कसैलाई चिडाउने, कसैलाई काखी च्याप्ने, कसैलाई पाखा लगाउने, कसैलाई काखा, कसैलाई पाखा, कुनै मित्र राष्ट्रलाई चाहिँ काखा गर्ने, कुनैलाई पाखा गर्नु हुँदैन भन्ने हिसाबले उहाँको राय रहेछ। उहाँले के लेख्नु भएको रहेछ नि एउटा चाहिँ म पढेर सुनाउँछु, तपाईँले पनि थप पढेर त्यहाँ के छ अनि त्यसपछि तपाईँले विश्लेषण गर्नुहोला। हैसियत गुमाएका पार्टीहरू र नेताहरूको गलत प्रचारका कारण एमसीसीको मामिलामा स्टोर्म इन अ टी कप अर्थात् चिया कपमा आँधी निर्माण गरिएको छ।
चिया कपको तुफान
गरिब देशलाई त्यत्रो अनुदान दिँदा नलिनु कसरी राष्ट्रिय हितमा हुन्छ भनेर विरोध गर्नुभएको छ डाक्टर मित्र परियारले।
कसले को हुनुहुन्छ उहाँ?
ल तपाईँ अहिले श्रम संस्कृति पार्टीको उपाध्यक्ष, ल ल अरू पनि तपाईँले त्यहाँ पनि तपाईँ आफै पनि हेर्दै हुनुहुन्छ होला सायद।
एक्ज्याक्टली अगाडि बढ्नु। मलाई तपाईँले पठाउनु भयो यो भिडियो नि म एकचोटि सुन्छु है त।
एमसिए को चेयरम्यान त उहाँ आफै हुनुहुन्छ। म कुलमा
साथीहरू, तपाईँहरू एमसीसी को पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ मैले खासै त्यसको मतलब राख्दिनँ। व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ मैले त्यो सम्झौता पढेको छु, राम्रोसँग पटक पटक अङ्ग्रेजीमा पढेको छु र त्यहाँ राष्ट्रलाई हानि हुने खालको केही छैन भन्दै आएको छु र छैन पनि। एमसीसी को काण्ड अब सकिएको छ। यसबाट केही न केही देशलाई धेरै थोरै भए पनि विकासमा टेवा पुग्छ। तर यो भ्रमको खेती गर्ने मान्छेहरूले भने जस्तो यहाँ अमेरिकन सैनिक मार्च पास गर्दै पस्दैन। हाम्रो सार्वभौमिक सत्तामा कुनै खालको आँच यहाँ आउँदैन। तपाईँहरू ढुक्क रहनुहोस्।
भनेपछि यो भिडियोको आधारमा अब तपाईँले अघि भन्नुभयो अनुदानको कुरो स्वीकार गर्नुपर्छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। अब यहाँ तपाईँले पठाएको यो स्क्रिनसटको म एउटा यहाँ अंश पढेर तपाईँलाई सुनाउन चाहन्छु। अब उहाँले के भन्नुभएको रहेछ भने तपाईँले स्पष्ट रूपमा यहाँ मलाई पठाइदिनु भएको छ, अब हामी यो हेर्छौँ पनि। ल, उहाँले के भन्नुभएको छ भने 60 अर्ब एमसीसी फिर्ता गर्नु ठुलो भुल हुनेछ, अनुदान लिँदा देशको सार्वभौम सत्ता धराप पर्दैन, चीनको नुन खानेहरूले भ्रम फैलाए जस्तो छ भन्नुभएको छ।
हो
जबकि हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता अनुसार मित्र कुनै पनि छिमेकी मित्र राष्ट्र विरुद्ध अफवाह फैलाउन पाइँदैन, किनभने चीनले बीआरआई अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अरबौं रुपियाँ नेपाललाई एकदम निस्वार्थ सहयोग गरेको छ।
हो
यो उहाँको हेर्दा तपाईँले अघि भन्नुभयो हैसियत गुमाएका पार्टीहरू र नेताको गलत प्रचारको कारण एमसीसीको मामिलामा storm in a tea cup अर्थात् चिया कपमा आँधी वा तुफान निर्माण गरिएको छ, गरिब देशलाई त्यत्रो अनुदान दिँदा नलिनु कसरी राष्ट्रहितमा हुन्छ भनेर भन्नुभएको छ। एमसीसी सम्झौता संसदमा प्रस्तुत गर, अब संसदमा प्रस्तुत नगर्दा उहाँले भनेको बहस गर, पास गरौँ, किन सहयोगी मित्रलाई चिडाउने भनेर यसरी पनि लेख्नु भएको छ। चीन रिसाउँछ भनेर एमसीसी अस्वीकार, भारत रिसाउँछ भनेर यसरी गर्नुभएको छ। नेपाल सधैँ ढुङ्गे युगमा, सधैँ अन्धकार, यस्ता घातीहरूको पछाडि कोही लाग्नुहुन्न भन्नुभएको छ। भनेपछि स्पष्ट रूपमा यहाँ कुरो लुकाएर हुँदैन। के देखियो भने श्रम संस्कृति पार्टी नीतिगत रूपमा सही ढङ्गले स्ट्यान्ड गरेको छ, किनभने जननी जन्मभूमि स्वर्गादपि गरिएपछि motherland motherland are greater than heaven, आमार देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर एमसीसी विरुद्ध हर्क साम्पाङज्यू चाहिँ एकदम सहज रूपमा गर्जिनु भएको छ होइन। अब हर्क साम्पाङज्यूले नि के बोल्नु भएको छ त एमसीसीको विषयमा फेरि एकचोटि रिपिटेडली म तपाईँलाई भन्न चाहन्छु। त्यसपछि एमसीसी सम्बन्धी हर्क साम्पाङज्यू चाहिँ त्यसको कट्टर विरोधी, उहाँ भन्नुहुन्छ यो अमेरिकी सैन्य रणनीतिसँग गाँसिएको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो भनेर उहाँ चाहिँ आन्दोलनमा उत्रिने।
हो हो
अनि उहाँको उपाध्यक्ष अहिले बनाइएका मित्र परियारजी, हुन त मित्रजीले पहिला मुख छाड्नु पनि भएको रहेछ हर्क साम्पाङजीलाई होइन, त्यो भिडियो पनि मलाई साथीहरूले पठाउनु भएको थियो। भन्नाले उहाँ चाहिँ फेरि के त भन्दा एमसीसीको एकदम समर्थनमा जानुभएको छ। त्यसकारण अब यहाँ अघि मैले तपाईँलाई भिडियो देखाइसकेँ, अर्को पनि एउटा भिडियोमा हामी केही छर्लङ्ग गर्छौँ हर्क साम्पाङज्यूलाई।
रेभोल्युसन भन्ने जहाँबाट कन्ट्रोभर्सी हो त्यहीँबाट झ्यास भनेर आउँछ होइन। दलित आयोगलाई कसलाई झ्यास भन्ने, झ्यास भन्ने, अनि यो दलित नभन्ने फेरि हुँदा हुँदै त उहाँ त म समाजशास्त्री हो, अक्सफोर्ड युनिभर्सिटी पढे हो, मलाई भन्दा बढी समाजशास्त्र इतिहास उहाँलाई थाहा छ। र भन्नुहुन्छ यो दलितै होइन, दलित भन्ने हुन्न, यहाँ र को उहाँ हामीलाई सिकाउने?
अब हर्क साम्पाङलाई
उहाँ मात्रै दुई मान्छे हो। मैले के भने नि हाम्रो आन्दोलन चाहिँ निरन्तर जान्छ भनेर एउटा स्ट्याटस लेखेँ। त्यो स्ट्याटस लेख्दाखेरि पहिलो कमेन्ट फेरि हर्क साम्पाङ के रेभोल्युसन भन्ने जहाँबाट कन्ट्रोभर्सी भयो त्यहीबाट झ्यास भनेर आउँछ त होइन, दलित आयोगलाई कसलाई झ्यास भन्ने, झ्यास भन्ने।
अब यसरी आरोपित गर्नुभएको छ र उहाँको विषयमा सोसाइटीको पर्सेप्सन कतिले त अब त्यो अफवाह पनि हुनसक्छ होइन, क्रिस्चियन मिसन भन्छन् के भन्छन्। अब उहाँको अमेरिका परस्त रुझान वा अमेरिकापन्थी चिन्तन लिएको एमसिसीवादी भनेर प्रष्ट भयो। जसरी स्वर्णिम वागले स्पष्ट रूपमा एमसिसीको पक्षमा छाती ठोकेर लागेका थिए, त्यसै गरी उहाँ पनि एमसिसीको पक्षमा लागेको बुझियो, स्पष्टै बुझियो होइन, त्यसमा कुनै डाउट कुनै शङ्का छैन।
तर यो त अलि 2-4 वर्ष अगाडिको कुरा रहेछ होइन, कुरा त पुरानो हो कुरा चाहिँ।
अहिले यस्तो हो क्या, यसप्रति उहाँको धारणा के छ त? एकचोटि के चिन्तन पालो भन्ने कुरोले रिफ्लेक्सन गर्दैन। जस्तो देवराज लामाको पनि केस पुरानो हो नि त, तर यो चाहिँ अलिकति फरक सन्दर्भमा आयो।
हो।
मैले भन्न खोजेको उहाँको अभिव्यक्ति स्पष्ट रूपमा एमसिसीवादी छ, जबकि हर्क साम्पाङज्यू भनेको 24 क्यारेटको देशभक्त भनेर हामीले चिनेका छौँ भन्ने बित्तिकै उहाँको हर्क साम्पाङभन्दा ठिक विपरीत चिन्तन उहाँले लिनुभएको बुझियो नि त होइन। अब यहाँ हामीले के बुझ्नुपर्छ भने
एमसिए को चेयरम्यान त उहाँ आफै हुनुहुन्छ। म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसिसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? बत्ती बाल्नु ठुलो कुरो होइन, बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो माट।
हो यसो भन्ने हर्क साम्पाङ। अनि मैले फेरि व्यक्ति विशेषमा हमला गरेको होइन, कसैलाई मेरो दुराग्रह पनि छैन, व्यक्तिगत रूपमा मित्र परियारजीप्रति मेरो कुनै विद्वेष पनि छैन। तर कुरा चाहिँ के हो भने राजनीतिक बहस त गर्न पाइयो नि। जब सोसियल मिडियामा यत्रो कुरा आएको छ भने अब मित्र परियारजीलाई पनि यो विषयमा क्लियरिफिकेसन दिने मौका त मिल्यो नि त, भ्रम त सधैँ रहने भयो।
हो हो
अब उहाँको अहिलेको स्ट्यान्ड के हो त? अब जबकि उहाँ अहिले पनि एमसिसीको पक्षधर हुनुहुन्छ, एमसिसीको पक्षमा वकालत गर्नुहुन्छ भने त स्वाभाविक रूपमा हर्क साम्पाङज्यू र उहाँको विचार भनेको आकाश र जमिनको फरक हुन्छ, जबकि राष्ट्रियताको सवालमा उहाँ दह्रो खरो उत्रिनु भएको छ।
हो
अब यहाँ केही आपत्तिजनक विषय पनि छ, चीनलाई गाली गरिएको अवस्था छ होइन, हामीले अमेरिकालाई पनि गाली गर्नु हुँदैन, फोकटमा चीनलाई पनि गर्नु हुँदैन, हामीले तथ्य र प्रमाणमा जानुपर्छ।
हो हो।
त्यसकारण उहाँ कट्टर एमसिसीवादी उपाध्यक्षको रूपमा अनि हर्क साम्पाङज्यू चाहिँ कट्टर एमसिसी विरोधी देशभक्त, अनि कसरी कुरा मिल्छ? हो यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी तथ्यहरू आउनु पर्यो।
भनेपछि पछिल्लो धारणा के हो? अब डाक्टर मित्र परियारले पुरा प्रश्न राख्नु पर्यो होइन?
होइन, यसमा दुईटा कुरा हुन सक्छ। एउटा पछिल्लो धारणाले पनि नपुग्न सक्छ, जस्तो मुखले त पद बचाउन अथवा पोजिसन बचाउन आत्मआलोचना गर्न सकिन्छ, तर उहाँको एक्टिभिटीहरू, उहाँको अहिलेको एसोसिएसन अहिले पनि हेर्नु पर्यो नि त। त्यसकारण यो भन्न खोजेको के भने हर्क साम्पाङज्यूको पार्टीमा कुनै पनि व्यक्ति केन्द्रीय नेतृत्वमा आउँछ या पदाधिकारीमा आउँछ भने स्पष्ट रूपमा उसको डिएनए टेस्ट पनि हुनु पर्यो, उसको विगतको पृष्ठभूमि पनि चाहियो, तीन पुस्ते रेकर्ड। अब मैले अहिले त केसम्म सुनेको छु भने उहाँका पार्टीका मान्छेमाथि थप एट्याक हुँदैछ। तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, जब उहाँ बालेन शाह अनि त्यसपछि कुलमान र रविप्रति अत्यन्त क्रिटिकल देखिनुभयो र उहाँले आलोचना गर्न सुरु गरिसकेपछि अहिले तपाईँले देखिरहनु भएको छ रवि लामिछाने र बालेन शाहका अनि कुलमानजीका मान्छेहरूले मोर्चाबन्दी गरेर पुरै दुष्प्रचारको बाढी लगाएका छन्।
हो।
उनीहरूले भनेका छन् एमसिसी समर्थक पनि हर्क साम्पाङजीको पक्षधर होइन, एमसिसी पक्षधर पनि हर्क साम्पाङजीको पदाधिकारी होइन, विगतमा अब विभिन्न खालका जातीय साम्प्रदायिक नारा लगाउने पनि त्यहीँ छन्, जातीय ढङ्गले बवन्डर गर्ने साम्प्रदायिक मान्छे पनि त्यहीँ छन्, अनि अपराधमा संलग्न भएका मान्छे पनि त्यहीँ छन्। विगतमा हर्क साम्पाङज्यूलाई पनि आरोप लगाउन त छोडेनन् नि। त्यस कारणले चाहे अफवाह होस् चाहे जेसुकै होस्, यो पार्टी एकदम जनताको बिचमा स्ट्यान्ड गरेको पार्टी हो र मलाई लाग्छ यो लोकप्रियताबाट झस्किनेहरू तर्सिनेहरूले वास्तवमै श्रम संस्कृतिलाई धुलोमै मिलाउन, माटोबाट उत्पन्न भएको श्रम संस्कृतिलाई माटोमै मिलाउन, अझ उनीहरू त कति दुस्साहस गरिरहेका छन् भने सोसियल मिडियामा वात्तै आएको पार्टी स्वाट्टै जान सक्छ। त्यस कारणले गर्दाखेरि उहाँको इमेजलाई हिउँझै पग्लाउन र उहाँका पदाधिकारी नेतृत्व नै यस्तो छ भनेर बदनाम गर्न लागि परेका छन् र यसको लागि राज्य अझ निर्मम भएर निस्किने मैले बुझेको छु। सुशीला कार्की पनि हर्क साम्पाङज्यू विरुद्ध आगो, रवि लामिछानेको पङ्क्ति पनि आगो, बालेन शाह त यसै आगो छँदैछन्, मुखमा राम राम बगलीमा छुरा, उहाँलाई पदमा जान नदिने भूमिका व्यक्त निर्वाह गर्ने मध्ये एक। अनि त्यसमाथि झन् कुलमानजी थपिनुभयो भन्ने बित्तिकै कुलमानजीकै कार्यकर्ताले उजुरी दिएको रहेछ। यो हिसाबले भोलि राज्य प्रतिशोधमा जान सक्ने सम्भावना तीव्र छ र त्यही भएर आफ्नो थैलीको मुख स्ट्रङ गर्यो, कसिलो गर्यो भने अरूले मेरो पैसा चोर्यो भन्नु पर्दैन नि त।
हजुर
त्यही भएर हर्क साम्पाङज्यूले पार्टीमा शुद्धिकरण थाल्नु पर्यो र निर्मम भएर गलत मान्छेलाई अवकाश दिने, सही मान्छेलाई पार्टीमा प्रवेश गराउनुपर्छ।
हजुर
अब उहाँले हेर्नु न, अब उहाँ एक हिसाबले भन्नुपर्दा आफू जस्तै अरूलाई इमान्दार र देशभक्त देख्नुहुन्छ, तर सबै मान्छेको पृष्ठभूमि देशभक्त वा इमान्दार नहुन सक्छ। देशभक्त र इमान्दार नभएका भ्रष्टाचार, अपराध र देशघातमा मुछिएकाहरूलाई अवकाश दिँदा राम्रो।
हजुर। अब यहाँ उज्यालो नेपाल पार्टी, राष्ट्रिय मुक्ति पार्टी नेपाल यो राजेन्द्र महतोको, जनता समाजवादी पार्टी यो अशोक राईको र नागरिक उन्मुक्ति पार्टी नेपाल यो चाहिँ रेशमलाल चौधरी संरक्षक रहेको, यी पार्टीहरू चाहिँ चुनावी तालमेल गर्ने भन्ने हिसाबले सहमति भएको छ। यो 1 2 3 4 चारवटा दलबिच, यसलाई कसरी हेर्नुभयो?
ठिकै छ, अब चुनावी सङ्कटको कारण सहकार्य गर्ने भनेर लागे त यसमा हाम्रो आपत्ति हुँदैन होइन। तर के को लागि सहकार्य, कुन कुन दलले? राजेन्द्र महतोको
राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी, त्यसपछि अशोक राईको जनता समाजवादी पार्टी, अनि रेशमलाल चौधरीको नागरिक उन्मुक्ति पार्टी नेपाल संरक्षक रहेको, अनि उज्यालो नेपाल पार्टी भने त कुलमा नै अथवा अनुप कुमार उपाध्याय।
अस्ति त रञ्जिताजीसँग जुगलबन्दी गर्न जानुभएको थियो, अझ खगेन्द्र सुनारसँगको जुगलबन्दी सहकारी तोडिएको छ। यो अब चुनावी सङ्कटको कारण उहाँहरू जानुभएको हो। अब त्यसमा पनि राजेन्द्र महतोको विवादित पृष्ठभूमि हुनाले कुलमानजी कहाँ हाम फाल्नुहुन्छ? हुन त प्रचण्डले अस्ति फेरि गाली गरे भिडियो पनि मैले देखाएको थिएँ, त्यत्रो बनाइयो नेपाल विद्युत प्राधिकरण को उहाँलाई एमडी बनाइयो, अहिले त हामीलाई नै गाली गर्नुहुन्छ भनेर के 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 भन्नुभएको छ होइन। तर अब कुलमानजीले यो चुनावी कसरत गर्नुभयो होला। अब राजनीतिक परिदृश्य त अनेक देखिन्छ, अब कलाकारहरू भेट्न गइरहेका छन्, तपाईँले देखिरहनु भएको छ।
हो।
हिजो प्रदीप खड्का रवि लामिछानेलाई भेट्न जानु, अब हर्क साम्पाङज्यूलाई सोधिएको थियो तपाईँ जानुहुन्छ भन्दा म जान्न भनेर स्पष्ट रूपमा भन्नुभएको थियो। उहाँले त अझ एलिगेसन पनि लगाउनु भएको छ। अब अहिले हर्क साम्पाङज्यूलाई धारे हात लगाउने, खुच्चिङ बजाउनेहरू धेरै देखिए पनि उहाँ अग्नि परीक्षामा खरो उत्रिनु भएको छ। र वास्तवमा भन्ने हो भने एउटा सिद्धान्त छ, जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ भन्ने। तर त्यो औँला झर्ने मात्रै होइन, राजनीतिमा चाहिँ पिर्न पनि सक्छ है।
हजुर
त्यसकारण व्यक्तिसँग प्रवृत्ति पनि जोडिएर आउने हुनाले मैले भनिहालेँ, हर्क साम्पाङ भनेको चाहिँ अहिले सोसाइटीको लागि त्यो सफेद सेतो कपडा हो जहाँ सानो दाग पनि टाढैबाट देखिन्छ।
हजुर।
त्यसकारण बी केयरफुल भन्न चाहन्छु।
यहाँनिर फेरि अब चुनावी सहकार्यकै विषयमा तालमेल भन्दा पनि अझै बृहत कुरा त अहिले फेरि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी बिच फेरि एकता हुने र यो पुस 15 भित्रै पुकार बमले भन्नुभएको छ एक टेलिभिजन अन्तर्वार्तामा, एक मिडियासँग अन्तर्वार्तामा, 15 सम्ममा फेरि उज्यालो नेपाल पार्टी र रासपाको एकता हुने र त्यसमा चाहिँ रवि लामिछानेलाई रासपाको सभापतिमै कायम राख्ने र पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवार चाहिँ कुलमान घिसिङलाई बनाउनेमा लगभग हाम्रो सहमति भइसकेको छ। अब पुस 15 सम्म सकारात्मक परिणाम आउँछ भनेर भन्नुभएको छ। यसलाई कसरी हेर्न सकिन्छ?
अब यो पुकार बमको सदिच्छा अथवा इच्छा हो या रासपाको निर्णय हो अथवा आन्तरिक कसरत हो, यो म भन्न सक्दिनँ। मलाई लाग्छ यो उहाँको इच्छा बढी होला, चाहना यस्तो भइदियोस् भन्ने चाहना होला।
हो
उहाँको चाहना पहिला पनि थियो, पहिला पनि उहाँ आत्तिनु भएको थियो, यदि हामी सबै मिलेर गएनौँ भने यी नयाँ खोलिएका जम्मै शक्तिको बास चाहिँ जेलमा हुनेछ भनेर उहाँले हातखुट्टा छाड्नु भएको थियो होइन।
हो
उहाँ फेरि विवेकशील साझासँग अलिकति नजिक हुनुहुन्छ, तर उहाँको कुरालाई पार्टीले ओन गरेन।
हो हो
मलाई जहाँसम्म लाग्छ अब मिलेर जाउन्, शुभेच्छा छ। उहाँले भने जस्तो सिचुएसन क्रिएट गरेर त्यो पार्टी चुनावमा जाँदैन होला, किनभने रवि लामिछाने प्रधानमन्त्रीको पनि उनीहरूको क्यान्डिडेट हो होइन।
हो हो
उनीहरूको अनुमानमा उनीहरूको एउटा राजनीतिक गणितमा, र पार्टी सभापति पनि हो भन्ने बित्तिकै महत्त्वाकांक्षी कुलमानजीलाई लिएर योभन्दा अगाडि नै यो काम हुन सक्थ्यो नि त, त्यो नगरेको हो नि त। डिपी अर्यालले आफ्नो घुँडामा आफै बञ्चर नताक्ने भएका छन् रे भन्ने मैले सुनेको छु होइन। फेरि कुलमानजी अति महत्त्वाकांक्षी हुनुहुन्छ, पार्टीको आकार प्रकार हेर्दा पनि आशय हुनुहुन्छ। उहाँलाई त अब ओभर रेटेड गरेर कान्तिपुर फायर साइडले समेत इन्टरभ्यू लिन थालेछ। उनले चुनाव हुनै सक्दैन, हामी हुन दिँदैनौँ भनेका छन्।
सुदन गुरुङ
चुनाव वास्तवमै बालुवाटार चाहँदैन कि भन्ने कुरो यहाँबाट पुष्टि हुन्छ।
हो।
वास्तवमा चुनाव सुदन गुरुङले हुन नदिने हो कि सुशीला कार्कीले नचाहेको? जुन कुरो सुशीला कार्की चाहनुहुन्न, आफ्नो आयु लम्ब्याउन चाहनुहुन्छ, चुनाव सार्न चाहनुहुन्छ, त्यो आफूले भन्न नमिल्ने कुरा सुदनको मुखबाट बकाएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि राजनीतिमा अनेक खालका खेलहरू, सम्भावनाहरू, घपलाबाजीहरू यो भइरहेको हुनसक्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ उज्यालो नेपाल र रवि लामिछानेजी लाइक माइन्डेड ढङ्गले मिल्ने शक्तिको रूपमा मिलेर जाउँ, हाम्रो शुभेच्छा छ, शुभकामना छ। तर कुलमानजी एक्लै चुनाव हाँक्ने आत्मविश्वास गुमाउनु भएको छ। अहिले पछिल्लो समय अलिकति हर्क साम्पाङज्यू सबबढी टसल भएको अवस्था छ र हर्क साम्पाङज्यूलाई पनि के महसुस भएको छ भने बालेन शाह अनि त्यसपछि रवि लामिछानेको कित्ताबाट बढी दुष्प्रचार भएको छ। अनि कार्यक्रमिक हिसाबमा चाहिँ सरकारमा बसेको हैसियतमा कुलमानजीले वास्तवमा घेराबन्दी गरिरहनु भएको छ हर्क साम्पाङलाई भन्ने कुरो चाहिँ उहाँले बुझ्नु भएको छ। अब राज्य संयन्त्रको तर्फबाट कुलमानजीले दुःख दिएको उहाँले महसुस गर्नुभएको छ कुलमानजीको पार्टीले, किनभने त्यो सत्ताको हिस्सा छ। अनि प्रोपोगान्डाको हिसाबले चाहिँ त्रिपक्षीय शक्तिहरू, खास गरी रवि लामिछाने, बालेन शाह र कुलमानजीका मान्छे उहाँलाई सकाउन लागेको अनुभूति उहाँले गर्नुभएको छ। तर उहाँले निडरतापूर्वक अभिव्यक्ति पनि दिनुभएको छ।
अहिले अब भर्खरै मात्र एउटा सूचना आयो, संसद विघटन विरुद्ध काङ्ग्रेसको रिटमा कारण देखाउ आदेश जारी भन्ने हिसाबले कसरी हेर्नुभयो?
भनेपछि सङ्केत त संसद पुनर्स्थापनातिर गएको जस्तो पो बुझियो। त्यसो भएको खण्डमा अहिलेको राजनीतिक समीकरण र नक्सा नै बदलिने म देख्छु। अब संसद पुनर्स्थापना केही कदम भयो भने जेनजी सहितको अन्तरिम संसद बनाउने कि संविधानको हल्का संशोधन गरेर अन्तरिम सरकार बनाउने कि?
तपाईँले भने जेठो छोरो अब प्रधानमन्त्रीको भनेर जसरी भन्नुभएको थियो, उहाँले पनि संसद पुनर्स्थापना चाहिँ अब त्यो जेनजीको माग अथवा हुन संविधान संशोधनको सरसहित हुनुपर्छ भन्ने हिसाबले उनी पनि सकारात्मक भएको कुरा रहेछ।
अब उनको त के कुरा गर्ने, हाउडे टाइपका मान्छे हुन् होइन। अब जहाँ पुग्छन् उनलाई त लाइसेन्स दियो नि। ओहो जेठो छोरोज्यू आउनु भएको छ, जेठो छोरोज्यू नमस्कार, बायोलोजिकल कान्छो छोरो त हामीले चिनेका छैनौँ, अब हजुरलाई नै आमैले जेठो छोरो भनिदिनु भयो, हजुर चिया कफी के लिनुहुन्छ, हजुर टक्र्यौँ कि चिसो तातो, हजुर मेरो एउटा सानो कुरा थियो, म सचिवज्यू हो, मेरो पनि कुरा पुऱ्याइदिनु, म सिडिओ साहब हो, मेरो पनि कुरा पुऱ्याइदिनु भनेर उनलाई त चाकडी गर्ने भए, सानो मुख ठुलो कुरो। यो सुदन गुरुङलाई अननेसेसरी गैर संवैधानिक हैसियत सत्ता करिडरमा कसरी प्राप्त भयो, यसको रहस्य के हो भने यिनी बारबारा फाउन्डेसनको मेम्बर हुन्, यिनी एनजिओ चलाउँछन्। त्यस कारणले गर्दाखेरि यी ओभर रेटेड पात्र भोलि संसद पुनर्स्थापना भएको खण्डमा सबभन्दा पहिला पक्राउ पर्ने सम्भावनामा छन्।
जहाँ जाँदै एमालेको महाधिवेशन को अध्यक्ष होला हेर्नु त, धेरै लम्बेतान भइरहेछ, भोटिङ गाह्रो भइरहेछ, कहिले इलेक्ट्रिक भोटिङ सिस्टमले काम गरेन, कहिले प्रीति फन्डमा के के हुँदा समस्या भनिरहेछ, लामै रस्साकसी चल्यो त। केपी ओली पक्षधर भनिएका मान्छेहरू फेरि कित्ता काट गरेर ईश्वर पोखरेल पक्षमा अब भन्नाले उम्मेदवारीमा नपर्ने भए पछाडि त्यो ढङ्गको पनि खेल भइरहेछ। कसरी हेर्नु पर्ने सर यसलाई?
अब अन्त त भोटिङ मेसिनले काम गरेन भनेर फेरि अब पुरानै बाक्सामा फर्किने हो कि क्या हो, ढ्वाङमै खसाल्ने गरी। अब के थाहा, अब प्रीतिकोडले काम गरेन, मेसिनले काम गरेन भन्ने बित्तिकै एउटा व्यक्तिलाई 40 मिनट लाग्छ भोटिङ गर्न भन्ने बित्तिकै भोलिसम्म त यो लम्बिने नै भयो।
हो
अब यो अलिकति टेक्निकल कुरो पनि होला। अब अहिले होइन ज्योति मगर गएर पनि त्यो निरस मोनोटोनस इन्भाइरोमेन्टमा अलिकति सुन्तले रस थपेकी छिन्।
होइन, पल्लाभारी कसको देख्नुभयो समग्र हेर्दा तपाईँले के
अब केपी शर्मा ओलीज्यू छ,
कति न स्वतन्त्र व्यक्ति भयो जस्तो गर्थ्यो, लास्टमा उनी त एमालेकै कार्यकर्ता रहेछन् भन्ने कुरा त आयो।
एमाले हुन एमालेकै सदस्यता लिएर प्राङ्गणमा उत्रिए भइगयो नि।
हो
अब यो एउटा कुरो चाहिँ मैले ज्योति मगर बहिनीलाई के भन्छु भने तपाईँले यो बेलामा झन् तटस्थता कायम गर्नुपर्छ। अरू बेलामा पनि कलाकारहरूले राजनीतिक आस्था प्रकट गर्दा राम्रो हुँदैन।
होइन, उनी त पुरै भोटै मागिन् नि उनले।
अब उनले महाधिवेशनमा केपी शर्मा ओलीज्यू वा रामकुमारी झाँक्री कसको पक्षमा प्रचार गरिरहेकी छिन्, मैले भन्न खोजेको तपाईँ व्यक्तिगत रूपमा स्वतन्त्र हुनुहुन्छ होला, तर त्यहाँ जाँदा महाधिवेशनको अर्को प्रतिनिधि पक्ष अर्को पक्षलाई कतै अन्याय त भएन भनेर पनि उहाँले हेर्नुपर्छ। अर्को कुरो के छ भने त्यो साँच्चै भोट प्रभावित पार्नै गएको हो र उनी एमाले भएको कुरो पनि खुलेको छ। र यसको अर्थ चाहिँ अब ज्योति मगर विगतमा मञ्चै भाँचिने गरी उफ्री ताफ्री गरेर राम्रै डान्स गर्थिन् होइन, कन्सर्टमा पनि जमेकै हुन्। अब उनी कोमल ओली पथमा आएर फेरि राजनीति जोइन गरेर होइन।
होइन, कतिपयले त प्रकाश सपुतले केपी ओलीको वर्णन गर्दाखेरि, प्रशंसा गर्दाखेरि उनको फिल्मै जोर हुन थाले, उनको कलाकारितै होइन जोखिममा पर्यो भनिराख्दाखेरि यता ज्योति मगरको पनि अब डान्स हेर्न नआउने हो कि कन्सर्ट आयोजना गर्नेहरू नै फेरि घाटामा पर्ने हो कि भनेर चिन्ताले नयाँ बहस सुरु भइसक्यो।
अब एउटा कुरो चाहिँ अमिताभ बच्चन जस्तो अल टाइम बेस्ट लेजेन्डरी एक्टरले बलिउडमा भनेको कुरो सम्झिनु पर्यो नि, I am not fit for politics. Hemavati Nandan बहुगुणालाई हराएर प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा प्रचारित अमिताभ बच्चन मैदानबाट स्किप गरेका थियो, राजनीतिक मैदानबाट भागदौड लगाए। अहिले पनि भ्लादिमिर जेलेन्स्कीले चलाएको युक्रेन हेर्नुहोस्, जो सर्भेन्ट अफ पिपल नामक मेगा सिरियल हुँदै पार्टी त्यही गठन गरेर आएका भ्लादिमिर जेलेन्स्कीले पेट्रो पेरिसेन्कोले भ्रष्टाचारले थङथिलो बनाएको देशलाई उद्धार गरेनन् कि झन् युद्धको दलदलमा फसाए। त्यस कारणले गर्दाखेरि कलाकारले कलाकारिता गर्ने हो, राजनीतिक कर्मीले राजनीति गर्ने हो र महाधिवेशनमा के हुन्छ भनेर भन्न सकिँदैन। अब सार्वभौम महाधिवेशन प्रतिनिधिले कल्ला अध्यक्ष चुन्छन्, कल्ला महासचिव, उपमहासचिव, उपाध्यक्ष चुन्छन्, सेन्ट्रल कमिटी मेम्बर चुन्छन् भन्ने अब एकाध दिनमा देखिहाल्छ नि।
त्यसको गरिमालाई प्रभाव पार्ने गरी बोल्नु नराम्रो भन्नाले त्यो उचित हुँदैन होइन।
यस यस, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद पुण्य सर। बचाएर।